यो किन गर्दैछौँ भने यो देशमा 36 लाखको 2/3 छ, तर मेरा देशका 80 लाख युवा यसको विरुद्धमा छन्। र खुसीको कुरा मान्छु म, आज सुरुको दिनको आन्दोलन गर्दाखेरि मलाई लाग्दैन थियो यो सत्ता र यो सरकार पक्ष सदनमा गएर पनि बहस गर्नेछ, साराका सारा मिलेका थिए। जब तपाई जनताहरू सडकमा आउनुभयो, हिजो सदनमा पनि एमसीसी पास गर्न नदिएर बहस भयो, तालीले स्वागत गरौँ। अझै सशक्त आन्दोलन गर्छौँ हामी। नेपालको शासन पद्धति यहाँका जनताको इच्छा र चाहना अनुसार हुनुपर्छ। लोकतन्त्रको सबभन्दा पहिलो ठुलो अंश नै त्यही हो। तर शासन पद्धति यदि देशका नागरिकको हित विरुद्ध हुन्छ भने प्रचण्डले वडा सदस्य चुनाव हराइदिन नेपालभरिका नागरिकलाई अनुरोध गर्दछौँ र शेरबहादुर देउवाको जमानत जफत गरिदिन तमाम डडेलधुरावासीलाई आग्रह गर्छौँ। गद्दारलाई जहिले पनि जमानत जफत गर्नुपर्छ। खड्का ओली 2064 सालमा लप्का खाएकै हुन् झापामा। अब यदि बाँचे भने फेरि लप्का खुवाइदिन झापाली नागरिकलाई म हार्दिक अनुरोध गर्दछु, किनकि यो मुलुक र यो देश न त खड्की ओलीले आर्ज्या मुलुक हो, न त शेरबहादुर देउवाले आर्ज्या हो, न त प्रचण्डले आर्ज्या मुलुक हो। यो हाम्रा वीर पुर्खाहरूले पृथ्वीनारायण शाह, बलभद्र कुम्मेर, भक्ति थापाले रगतको आहुति दिएर आर्जेको मुलुकमा यिनीहरूले दोहन गर्न पाउँदैनन्। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ। हामी सोचेका थियौँ पहिलो दिनमा हामी असफल हुन्छौँ, हाम्रा कुरा सुनिँदैनन्। एकजना काङ्ग्रेसका सांसद आइपुगे लडाइँ खेल्न र चोरी खेल्न। हामी सत्यको पक्षमा छौँ, यथार्थको पक्षमा छौँ। सत्य र यथार्थको बाटोभन्दा बाहिर हिजो पनि गएका थिएनौँ र आज पनि गएका छैनौँ र भोलि पनि जाने छैनौँ। बरु यो देशका लागि सडकका प्रत्येक गल्ली गल्लीमा मृत्युलाई वरण गर्दै लडेका छौँ। कुनै मजाक चलेको छैन यहाँ। आज संसदमा हिजो कुराकानी भयो, हामी खुसी छौँ। कमसेकम नेकपा भित्रका मान्छेले जनताको कुरालाई अब उनीहरूलाई प्रष्टै थाहा भयो कि यदि एमसीसी पारित गर्यौँ भने नेकपाका 400 केन्द्रीय सदस्यमध्ये 400 भोट पनि आउँदैन भन्ने कुरा प्रष्ट बुझेर हिजो संसदमा छलफल चल्यो। अझै उड्नुहोस् देशैभरिबाट, अनि हामी संसदबाटै रोक्न सक्छौँ। बडा मजा लाग्छ। 2/3 सरकार कति भोट छ थाहा छ? 36 लाख नेकपाको भोट छ, करिब करिब त्यो 35 लाख जति होला, प्रत्यक्ष होइन, सबै गरेर 35 लाख भोट, 34-35 लाख काङ्ग्रेसको भोट छ। 36 प्लस 35 कति भयो? 35 35 70, 70 2 72 या 73 लाख भोट छ। यो देश 3 करोड मान्छे बस्छन्, यदि पर्सेन्टेज हान्ने भने 16% पनि हुँदैन। त्यही भएर तमाम नागरिक 2/3 विरुद्धमा छन्। आज 2/3 संसदको दुईजना सांसद चुनेर हुँदैन। आज 80 लाख युवा मात्र होइन, 1.5 करोडभन्दा बढी नागरिकको हस्ताक्षर आउँदैछ। हामी प्रत्येक नागरिकको हस्ताक्षर देखाउँछौँ भने यो 36 लाखलाई पाखा लगाउँछौँ। चुनावमा मत किन हालिन्छ? एउटा कोठाभित्र लुकेर छाप लगाइन्छ, जो त्यो छाप आफूसँगै भएको अर्को मान्छेलाई पनि थाहा हुँदैन, तर छाती ठोकेर सिना चौडा गरेर सरकार त गद्दारका विरुद्धमा छौँ भनेर सिग्नेचर गर्ने चुनावको भोटभन्दा बलियो छ। नाम सहित आउँछ यहाँ, कन्ट्याक्ट नम्बर सहित दिन तयार हुन्छौँ हामी। जनता तिम्रा विरुद्धमा गद्दी छन्, के थाहा लुकिँदाखेरि तिम्रा कार्यकर्ताले मात्रै भोट हाले कि, तर यहाँ सिग्नेचर त कसैले पनि गर्न सक्दैन। जो नागरिकको प्रतिनिधित्व आज करिब 1.5 करोडभन्दा बढी सिग्नेचर यो सरकारका विरुद्धमा, यी दलका विरुद्धमा, यी एमसीसी लागू गर्ने गद्दारका विरुद्धमा आज देशैभरि देश विदेशबाट कलेक्सन हुँदैछन्। तपाईँले साथ र समर्थन गर्नुहोला। एमसीसी भने के हो? एमसीसी किन आवश्यक छ? कतिपय साथीहरूलाई एमसीसीको बारेमा त्यति धेरै थाहा नभएको पनि हुन सक्छ, यो स्वाभाविक कुरा हो, किनकि यो काम मैले र हामी अभियन्ताले गर्ने काम होइन। यो अमेरिकातिर जानुभयो, युरोपतिर जानुभयो, खुब अमेरिकाको शासन पद्धतिको कपी गर्नेहरूलाई आग्रह छ। अमेरिका र युरोपतिर यदि जानुभयो भने कुनै पनि विधेयक पारित गर्दाखेरि, कुनै पनि सम्झौता पारित गर्दाखेरि त्यहाँको सदनले, त्यहाँको सरकारले नागरिक सुनवाई गर्छ, अर्थात् फोरम क्रिएट गर्छ, ठाउँ ठाउँमा तपाईँको कार्यक्रम राख्छ, नागरिकको एक्सपेक्टेसन के छ, नागरिकको बुझाइ के छ, नागरिकले के सोध्छन् भने। तर यो मेरो देश विडम्बनाको देश, सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा उर्फ गोकुले दिन हाटै झुट बोल्छन् र अनि सम्झौता तपाईको प्रतिनिधि सभामा लुकाएर राख्छन्। आज पनि प्रतिनिधि सभाको तपाईको वेबसाइटमा जानुहोस्, त्यहाँ दर्ता विधेयक छन्। ती दर्ता विधेयक यहाँ छन्, नागरिकको हेर भन्न सक्दैनन्। अझ त्यो दर्ता विधेयकको एउटा सूचना तथा प्रविधि विधेयकको एउटा दर्ता विधेयकको जस्ताको तस्तै तपाईँलाई पढेर सुनाउँछु। सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गर्नुपर्नेछ भनेर यति मोटा भैँसीका आँखा जत्रा अक्षरले लेखेका छन्। बाहिर आउँछन् सरकारका प्रवक्ता, झुटको महाझुट। गोकुल बास्कोटा भन्छन् हामीले फेसबुक ट्विटरहरू दर्ता गर भने होइन, युट्युबलाई फेसबुकलाई नेपालमा आएर दर्ता गर भने हो। आहा, कति राम्रो छ। सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गराउनुपर्छ भने के हो? प्रत्येक नागरिकको तपाईँको ट्विटर फेसबुक एकाउन्ट दर्ता गर्नुपर्छ भने हो। त्यहाँ के लेखिनु पर्थ्यो भने सामाजिक सञ्जाल उत्पादन गर्ने कम्पनीले अनिवार्य रूपमा दर्ता गर्नुपर्छ भनेर लेखिदिया भइदिया भए हामीले ताली पड्काउँथ्यौँ। यो देशका प्रवक्ता यो लेभलका छन्, अनि नागरिकले एमसिसीको बारेमा कहाँबाट थाहा पाउनु त? थाहै छैन। त्यही भएर हाम्रो अहिले मुख्य उद्देश्य भनेको एमसिसी के हो, एमसिसीको उद्देश्य के हो, एमसिसी किन आउँदैछ, यसका पोजिटिभ पाटोहरू, यसका नेगेटिभ पाटोहरू हामीले दुईटै व्याख्यान गर्नुपर्छ। किनकि त्यसको डिसिजन गर्न पाउने अधिकार तपाईहरूलाई हुनुपर्छ, मलाई होइन। त्यही भएर सबै कुरा मैले बताउनुपर्छ। आज अलिकति लामो बोल्दैछु म। एमसिसी भनेको यो पहिलो कुरा, एमसिसी भनेको यसको full form millennium challenge corporation भन्छ। यो मुख्य उद्देश्य भनेको यसको के हो भने सन् 2002मा तत्कालीन अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुसले बाहिरबाट विद्वानले भने जस्तो के सोचे भने ओसामा बिन लादेनले ट्विन टावरमा ठोकिदिए। उनीहरूलाई के लाग्यो भने अमेरिकन सेना मात्रै ड्रेस लगाएर कुनै पनि देशमा गयो भने लाखौँ ओसामा बिन लादेन जन्मिनेछन्, अमेरिकाको पतन निश्चित छ भन्ने कुरा उनीहरूले बुझे। उनीहरूले के गर्यो भने अब अमेरिकन सेना पठाउने होइन कुनै पनि राष्ट्रमा, अब के गर्ने हो भने कुनै पनि राष्ट्रमा एउटा डोनेसन खडा गर्ने, पैसा खडा गर्ने, अनि त्यो पैसा त्यो राष्ट्रलाई दिने, नागरिक विकास आयो भन्न ठान्छन्, अनि भित्रबाट अमेरिकन सेना वर्दी नलागा सेना पठाउने, खुफिया एजेन्सी पठाउने, अनि यहाँको स्रोत र साधनमाथि रजाई गर्ने, जातीय दङ्गा गर्ने। किनभने यदि म तपाईँको घरभित्र छिर्छु भने, म लवल भानु यो दाईको घरभित्र कसैको घरभित्र छिर्छु भने पहिला त्यो घरभित्र छिर्नलाई त्यसका दाजुभाइहरू मेरो पक्षमा पार्नुपर्छ, मात्र म त्यसको घर भाँड्न सक्छु। यो आइडियामा अमेरिका पुगे पछाडि उसले एमसिसी भन्ने नयाँ कन्सेप्ट ल्यायो। त्यो एमसिसीको बजेट कति छ भने 45 करोड 95 लाख अमेरिकन डलर पहिला दिने हो। पछि यदि अमेरिकाको फेभरमा काम गर्यो भने पछाडि 4 लाख 5 लाख 5 5 5 करोड 5 करोड तपाईँको 5 लाख अमेरिकन डलर अरू दिने हो। भने पछाडि करिब करिब उनीहरूको 5 मतलब 4 करोड 5 लाख डलर अरू दिने हो। करिब करिब उनीहरूको 50 करोड अमेरिकन डलर हुन्छ। आजको रेटमा यसलाई यदि विनिमय दरका हिसाबले जुन एक्सचेन्ज रेट छ त्यो रेटलाई यदि हान्ने हो भने करिब करिब 60 देखि 61 अर्ब हुन आउँछ। अब त्यो पैसा भनेको अमेरिकाको कति हो भन्नुहुन्छ? अमेरिकाको बजेटको टोटल बजेटको 1% बजेटको अझ त्यसको फेरि 1% बजेटको 0.1% हो। यो भनेको कस्तो भने तपाईसँग 2000 रुपियाँ छ, तपाईँले 5 पैसा दिनुभयो, ठ्याक्क त्यति हो। यो ठुलो रकम होइन, यो कुनै अमेरिकाको अनुदान उद्धार केही पनि होइन। त्यो रकम आउनु त वास्तवमा धेरै राम्रो कुरा हो। पैसा आउँछ, देश विकास हुन्छ। धेरै नेताहरूले भन्छन् नेपालमा एफडिआई आएन, एफडिआई आएन, एफडिआई आएन, त्यही भएर मुलुक विकास भएन भन्छन्। हो त, राम्रै त हो, 60-61 अर्ब पैसा, त्यो पनि नन इन्ट्रेस्ट ग्रान्ट भन्छ, बिना लोन। त्यो लोन होइन, त्यो अनुदान हो। त्यो पैसा फेरि फिर्ता गर्नु पर्दैन। कति राम्रो कुरा छ, 60-61 अर्ब आउँदैछ, मुलुक विकास हुन्छ, सबै मान्छेले राम्रो रूपमा सोचे। तर त्यो सँगसँगै यस्ता कुराहरू आएका छन् कि ती कुरा नेपालका कुनै पनि सार्वभौम सत्ता भएका नागरिक, स्वतन्त्र नागरिकले त्यो कुरा सुने भनेपछि कञ्चर तातिन्छ अनि गद्दारलाई ठोक्न मन लाग्छ। त्यस्ता कुरा आएका छन् साथसाथमा। पहिलो दफा तपाईँलाई बताउँछु, यदि यो दफा गलत छ भने, यदि यो दफामा लेखेका कुरा ज्ञानेन्द्र शाहीले आज आएर झुट बोलेको छ भने नेपालको सम्मानित सर्वोच्च अदालतको ढोकामा म उभिन तयार छु। कोही मान्छे गएर मुद्दा हालिदिँदा हुन्छ। 77 पृष्ठ लामो सम्झौता पत्र छ। त्यो सम्झौता पत्र यो मोबाइलमा नै पाइन्छ, मजाले पढ्नुहोस् तपाईँ सबै पहिला। त्यो सम्झौता पत्रमा के लेखिएको छ भने कि दफा 6 को 8 लाई म पहिला गएर हेर्छु। त्यसमा के लेखिएको छ भने कुनै पनि अमेरिकन सरकारको कर्मचारी या भूतपूर्व कर्मचारी या एमसीसी को कर्मचारी या एमसीसी को भूतपूर्व कर्मचारीले नेपालको कुनै पनि क्षेत्रफलभित्र कुनै पनि अपराधिक काम गर्यो भने त्यसलाई नेपालको कानुनी क्षेत्राधिकारभित्र पर्ने छैन भनेको छ। के स्वीकार्य छ तपाईँलाई? बुझ्नुभयो कि नै? अब म तपाईँलाई उदाहरण सहित दिन्छु। एकजना अमेरिकाको सरकारी कर्मचारी आयो, नेपालकी एकजना आइमाईलाई रेप गरेर मारिदियो। अब त्यसलाई नेपालको कानुन लाग्दैन भन्छ, अनि हामी स्वीकार्ने दलालहरू हो, आमा बेच्नेहरू हो। यो कुराको हामीले विरोध गर्यौँ। त्यसैको दफा 6 को 8 मा अर्को कुरो लेखेको छ, कुनै पनि एमसीसी परियोजना र एमसीसीसँग लागू भएका कुनै पनि काम कर्तव्य र आक्रमणबाट हुने जति एमसीसीको कारणले क्षतिपूर्ति हुने कुनै पनि क्षतिपूर्तिमा एमसीसी कुनै पनि क्षतिपूर्ति तिर्नलाई ऊ लालयित छैन, त्यसको जिम्मेवारी नेपाल सरकार लिन्छ भन्छ। अब उदाहरणका लागि एमसीसीको परियोजना लागू गर्न गए, अमेरिकन भने विश्वका आतङ्ककारी मध्ये एउटा छन् उनीहरू, आतङ्ककारी जन्माउने पनि तिनले हुन्, आतङ्ककारी मार्ने पनि तिनले हुन्, किनकि हतियारको सबभन्दा ठुलो कारोबार अमेरिकामा हुन्छ। अनि उनीहरूले के गरे, भोलि तपाईँको ड्याम बनाउँदै गइयो, एमसीसीको बिजुलीको प्रोजेक्ट बन्ला, ड्याम बनाउँदै गइयो, त्यहाँ बम पड्केर एउटा गाउँै ध्वस्त होला, डाइनामाइट पड्केर गाउँै ध्वस्त भयो भने अब त्यसको क्षतिपूर्ति एमसीसीले होइन नेपाल सरकारले तिर्नुपर्छ भन्छ। 60 अर्बको लागि तिमीले 600 अर्ब घाटा गरिदिन्छन्, के यो स्वीकार्य छ? हामीले यसको विरोध गर्यौँ, के गलत गर्यौँ? फेरि अर्को एउटा बुँदामा लेखेको छ, तपाईँलाई म बुँदासहित पढेर सुनाउँछु, किनभने सत्य असत्य ठिक बेठिक छुट्याउने अधिकार तपाईँको हो। मैले यहाँ चर्को भाषण गरेर हुनेवाला केही पनि छैन, तपाईँले प्रष्टै बुझ्नुपर्छ, किनभने बुझिसकेपछि त्यसको डिसिजन गर्न पाउने अधिकार तपाईँको हो। एकैछिन है, म यहाँ तपाईँलाई दफा सहित बताउँदैछु। धारा 3 को दफा 3 को 2 को च मा के लेखिएको छ भने सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। यो भने बुझ्नुभयो कति लेखा? हात उठाउनुहोस् त, हात उठाउनुहोस् न, एकजना दुईजना। बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ भने उदाहरणका लागि यहाँ सुन्नुहोस्, नेपालमा कोकोकोलाले के गर्छ? हामी पेप्सी कोकोकोला बिउ खान्छौँ। पेप्सी र कोकोकोलाले जहिले पनि फर्मुला बेच्छ, उसको जुन केमिकल फर्मुला छ त्यसले अरब होइन खरबमा पैसा कमाउँछ। जसले उत्पादन गर्यो त्यो फर्मुला र बेचेर त्यो बौद्धिक सम्पत्ति हो। त्यसलाई हामीले कमर्समा एकाउन्टिङमा पढ्दाखेरि, सिएमा पढ्दाखेरि इन्टेन्जिबल एसेट्स भन्छ, अर्थात् गुडविल भन्छ त्यसलाई। अब फेसबुक चलाउनुहुन्छ तपाईँ, फेसबुकको मालिकले अरबौँ होइन खरबमा कमाए, अहिले विश्वको धनीको 7औँ कि 6औँ नम्बरभित्र पर्छ हो। कुनै तपाईँको घरको अगाडि आएर चाउचाउ त बेचेको छैन फेसबुकले, खै दुई बोरा चामल ल्याएर लैजाऊ फेसबुक भनेर त बेचेको छैन, पैसा त कमाइरहेको छ। त्यो भनेको बौद्धिक सम्पत्ति हो। आज हामी युट्युबहरू हेर्नुहुन्छ, तमाम साथीहरू आज युट्युब चलाउनुहुन्छ, पैसा कमाउनुहुन्छ, तमाम युट्युबले अरबौँ पैसा कमाएको छ। युट्युबको मालिक पनि विश्वको अरबपतिको लिस्टमा आउँछ, धनीको लिस्टमा आउँछ। त्यो युट्युबको क्रिएसन भनेको त्यो बौद्धिक सम्पत्ति हो, त्यसलाई भन्छ इन्टेन्जिबल एसेट, अर्थात् त्यसलाई गुडविल भन्छ। अब त्यस्तै तपाईँको ट्विटर, वाट्सएप, इमो, यी सबै बौद्धिक सम्पत्ति हुन्। त्यति मात्र नभएर नेपालकै उदाहरणमा जाउँ, महावीर पुन्दाई वायरलेसको the father हो। वायरलेस वाइफाईको लागि उनले नेपालमा जुन योगदान गर्नुभएको छ त्यो विश्वभरि चर्चा छ र उहाँले पुरस्कार पनि पाउनुभयो। उहाँ नेपालको एउटा इन्टेन्जिबल एसेट्स हो। डाक्टर सन्दुक रोहित जसले विश्वको सबैभन्दा ठुलो आँखाको डाक्टर हुनुहुन्छ, आज विश्वको काहीँ सबैभन्दा सस्तो लेन्स बन्छ भने तिलगङ्गा आँखा हस्पिटलमा लेन्स बन्छ। अस्ट्रेलिया, अमेरिका, युरोपमा जति पनि लेन्स परेको हुन्छन् त्यसको करिब करिब तपाईँ 30 देखि 40% भन्दा पनि बढी, अघिल्लो मैले भनेर 70% सम्म लेन्स चाहिँ नेपालबाट निर्यात हुन्छ। त्यसको क्रिएटर डाक्टर सन्तोक रोहित हुन्। उनीले त्यो जुन बनाउँछन्, जुन नलेज छ, त्यो नलेज के हो? उनको इन्टेन्जिबल एसेट हो, अर्थात् बौद्धिक सम्पत्ति हो। त्यस्तै अर्को कुरो गर्न गएँ, आज पनि अमेरिकाको तल्लो सदनमा र माथिल्लो सदनमा एकजना नेपालीको खुब चर्चा छ। ती नेपालीले के गरे भने प्लेनको ककपिटमा पाइलट बिना नै एयरबस चलाउन मिल्ने, बोइङहरू चलाउन मिल्ने जुन उनले मेकानिजम ल्याए त्यो उनको सम्पत्ति हो। त्यस्तै गरेर एकजना धिताल डाक्टर हुनुहुन्छ, उहाँले मुटुको अपरेसन नै त्यो शरीरभन्दा बाहिर नै सक्सेस बनाए, त्यो उहाँको सम्पत्ति हो। त्यो नेपालको पनि सम्पत्ति हो, किनभने नेपाली हुन् उनी। उनीहरूबाट भोलि आउने जति पनि इन्कम नेपालले ट्याक्स लगाएर पनि ओरिजिनेट गर्न सक्छ। त्यसपछि तपाईँलाई अर्को कुरा गर्छु म, नेपालका कृषि वैज्ञानिकहरू छन् तमाम, उनले उत्पादन गरेका प्रत्येक ती एसेट्स हुन्। अब यसबाट जति पनि तपाईँको अबको दुनियाँ भनेको सामानभन्दा पनि बौद्धिक सम्पत्तिको, जस्तै ट्विटर, फेसबुक, यिनीहरूबाट कमाइ हुन्छ जो उनीहरूको जुन बौद्धिक सम्पत्ति हुन्छ, अब नेपालमा यदि त्यस्तो बौद्धिक सम्पत्ति भयो भने त्यो अमेरिकाको हुने रे, के स्वीकार्य छ? अनि प्रत्येक नेपाली दास बन्छ, अनि नेपालको साइन्टिस्टलाई हामीले बेच्ने, हामीले यसको विरोध गऱ्यौँ कि गलत गऱ्यौँ? यो लेख्या हो। हामीले स्पष्ट भाषामा तपाईँलाई भन्यौँ। आज पनि नासामा जानुहुन्छ भने लुजेन्द्र ओझाको नाम बडा फेमस छ। लुजेन्द्र ओझा त्यो मान्छे हो जसले मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगायो। तर अब यो लुजेन्द्र नेपालमा जन्मियो भने अब उसको बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ, ऊ दास बन्नेछ भने हामीले यसको विरोध गऱ्यौँ। स्वतन्त्र नागरिक कसैका बाउको बिर्ताको दास होइन। हिजो पनि स्वतन्त्र थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। हामीले यसको विरोध गऱ्यौँ र यो सम्झौता लेखेका छ। खड्क ओलीलाई पढ्न आउँदैन भने आऊ प्रधानमन्त्रीज्यू, तिमीलाई सिकाएर पठाउँछौँ हामी, वास्तविकता के हो, झुट नबोल संसदमा गएर। अब अर्को कुरा के छ भने धारा 3 को दफा 3 को 8 को कमा परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्नेछ भनेको छ। धेरै मान्छेले यो कुरा बुझेका छैनन्, यो what is के हो यो भने। हामीले अडिट गर्छौँ, आज पनि हाम्रा सानसाना पसलहरूले अडिट गर्छन् या गर्दैनन् मलाई थाहा छैन। करिब करिब व्यवसायी यदि प्यानमा दर्ता छन्, यदि इन्कम ट्याक्समा दर्ता छन् भने प्रत्येक नागरिकले, प्रत्येक कम्पनीले, प्रत्येक फर्महरूले वर्षको एकपटक अथवा असार 31 गतेभित्र आफ्नो रिपोर्टहरू, आफ्नो फाइनेन्सियल रिपोर्टहरू बुझाउनुपर्छ, त्यो अडिट गर्नुपर्छ। नेपालमा अडिट कसको लागू हुन्छ भने नेपालको कानुन अनुसार हुन्छ। त्यसलाई नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डलाई मेन्सन गरेर नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड छ। यसलाई भन्ने हो भने नेपालको लेखा परीक्षण नेपालकै कानुन अनुसार हुन्छ। कुनै पनि देशमा जस्तै भारतमा कसैले एउटा फ्याक्ट्री खोल्यो, त्यसको एकाउन्टिङ गर्नुपर्छ भने भारतकै एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार हुन्छ, भारतकै कानुन अनुसार हुन्छ। त्यहाँ गएर नेपालको कानुन लागू गरेर त्यहाँ तपाईँको त्यसको लेखा परीक्षण गर्न पाइँदैन भने नेपालमा आएर नेपालको कानुनलाई तल राखेर नेपालमा लेखा परीक्षण गर्छु भन्छ। के हामीले यसको विरोध गर्यौँ के गलत गर्यौँ? यो कुरा लेखिएको छ। तपाईँले बुझ्नुभयो कि नै? पहिला हात उठाउनुहोस् त, को कोले बुझ्नुभयो? खै राम्रोसँग बुझेर जानुहोस् कृपया, किनभने तपाईँले तपाईँ जस्ता 100 जना अरू मान्छेलाई बुझाउनु छ, बल्ल मात्र यो देश बच्छ, होइन भने गद्दारले देश बेच्छन्, भोलि रुनुपर्छ। त्यही भएर राम्रोसँग बुझ्नु होला। अर्को कुरा के लेखिएको छ भने धारा 7 को धारा 5 को क र खमा लेखेको छ, अमेरिकन सरकारले चाहेमा जुनसुकै बेला बेला पनि सम्झौता रद्द गर्न सक्नेछ। हामीले पढेका छौँ इन्टरनेसनल मर्कन्टाइल एक्ट, अन्तर्राष्ट्रिय कन्ट्याक्ट, नेपालको कन्ट्र्याक्ट एक्टलाई पढेका छौँ। नेपालको कन्ट्र्याक्ट एक्ट हुन्छ, कन्ट्र्याक्ट जम्मा दुई तरिकाको, दुईवटा तरिकाबाट मात्र कन्ट्र्याक्ट हुन्छ। मैले तपाईँलाई एउटा गाडी 10 लाखमा बेच्छु भनेर आज मैले तपाईँसँग कन्ट्र्याक्ट सिग्नेचर गरेँ, तर भोलि यदि मैले त्यो गाडी तपाईँलाई दिइनँ भने तपाईँलाई भएको जति पनि क्षतिपूर्ति मैले तिर्नुपर्छ। यदि त्यो गरिएन भने त्यो कन्ट्याक्ट हुँदैन, त्यसलाई भोइड कन्ट्याक्ट भन्छ, त्यसलाई इनभ्यालिड कन्ट्याक्ट भन्छ। त्यो नेपालको कन्ट्याक्ट एक्टको कानुनमा लेखा छ, जो आज तमाम तपाईको यो बिजनेसमा लागेका, तमाम तपाईको उसमा लागेका जति पनि बिजनेस कानुनका ज्ञाताहरू छन्, जति पनि मर्कन्टाइल कानुनका जुन वकिल साहबहरू हुनुहुन्छन्, उनीहरूले यो कुरा बुझाउनु पर्थ्यो। तर उनी दलाल बनेका छन्। छोरा अमेरिका पढाउनु छ, छोरी अमेरिका पढाउनु छ, अमेरिकाकै युएसआइडीबाट आएका एनजिओको मालिक बन्नु छ, त्यही भएर बुझाउँदैनन्। यो कन्ट्याक्ट हुन्छ। एउटा बिना शर्त कुनै पनि कन्ट्याक्ट कसैले यदि तोड्छ भने जसले कन्ट्याक्ट तोड्छ त्यसले जिम्मेवारी लिनुपर्नेमा यहाँ के लेखिएको छ भने अमेरिकाको सरकारले चाह्यो भने कुनै पनि बेला कन्ट्याक्ट तोड्नेछ। जस्तै मानव भोलि के गर्दैला, मनाङ मसाङ्दी हाम्रो कालीगण्डकीमा तपाईँको एउटा ठुलो ड्याम बनाइदेला, जुन ड्यामले कालीगण्डकी भन्दा तलतिर बस्ने तमाम नागरिकलाई असर पार्छ, ठुलै ड्याम बनाउला। अनि उसले यहाँ आएर शर्त राख्ला, के शर्त राख्ला भने अमेरिकन सेना ल्याउन दिन्छस् कि दिँदैनस्, होइन भने म तेरो कन्ट्याक्ट रद्द गरिदिन्छु। सरकार ब्ल्याकमेलमा पर्छ। अनि अमेरिकन सेना ल्याउन दिएन यहाँको सरकारले भन्यो भने त्यसले कन्ट्याक्ट तोडिदिन्छ। त्यो कालीगण्डकीको ड्याम जस्ताको तस्तै हुन्छ, हजारौँ मान्छे बिचल्लीमा बाढीले बगाएर मर्छन्। के यो लागू हुन्छ? हामीले यसको विरोध गऱ्यौँ कि गलत गऱ्यौँ? अनि अर्को कुरा हामीले गऱ्यौँ, अर्को कुरा हामीले के गऱ्यौँ भने तपाईँको धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाझिएमा सम्झौता लागू हुनेछ भनेर लेखियो। यसमा के लेखिएको छ भने कृपया यता ध्यान दिनु होला, राम्रोसँग बुझ्नुहोस् यसलाई। यदि भोलि सम्झौता नेपालको कानुनले के भनेको छ भने कुनै पनि नेपालको कानुनले के भनेको छ भने कुनै पनि वन जङ्गलको फडानी भयो, कुनै पनि तपाईँको लागु औषधको कारोबार नेपालको कानुनले गर्न दिँदैन। तर यदि यो एमसिसीको सम्झौता त्यहाँ लागू भयो भने भोलि दुईवटा कानुन बाझिए भने अमेरिकाको कानुन लागू हुने भनेर लेखिएको छ। हामीले यसको विरोध गर्यौँ कि गलत गर्यौँ भने एमसिसीमा यो कुरा अगाडि जानकारी भएको छ, हामीले यसको विरोध गर्यौँ। आज प्रत्येक नागरिकले बुझ्नुहोस् र यसको विरोध गर्नुहोस्। अनि हामीले देशैभरि यसको विरोध सुरु गर्यौँ र आज हामी खुसी छौँ, संसदमा बहस भइरहेको छ। तपाईँ तमाम नागरिकहरूले आफ्ना बच्चालाई सोध्नुहोस्, यो एमसिसी लागू भयो भने दुईवटा फाइदा छ अमेरिकालाई। एउटा नेपालका खानीहरूमाथि कब्जा जमाउनु छ, एउटा तपाईँको चाइनाबाट र भारत र चाइनाको बिचको सम्बन्धलाई बिगारेर नेपाललाई अझै आतङ्ककारी गतिविधिमा अगाडि बढाउनु छ, यहाँ हुलदङ्गा गर्नु छ। यदि यो कुरा कसैलाई थाहा छैन भने आज युट्युबमा जाने, सिरियाको भिडियो हेर्ने, अफगानिस्तानको भिडियो हेर्ने, रुवान्डामा 100 दिनमा 10 लाख मान्छे मारिए जम्मा 100 दिनमा, त्यो पनि हेर्ने। त्यो यदि भिडियो भेटाउनुहुन्न भन्ने एउटा फिल्म आएको छ the hotel भन्ने एउटा हलिउड मुभी छ, त्यो रुवान्डाको उसलाई लगेर त्यो फिल्म हेर्ने, सुडानको घटना सुडानमा हेर्ने, अफ्रिकामा हेर्ने, हुँदा हुँदा तपाईँको लिबियालाई हेर्ने। लिबिया यस्तो देश थियो कि विश्वको G20 भित्र पर्थ्यो। G20 भनेको विश्वको 20वटा धनी राष्ट्रभित्र मध्ये एउटा राष्ट्र हो। जब लिबियाको तेल लिनलाई अमेरिकाले त्यहाँका नागरिक उचाल्यो, शेरबहादुर देउवा, प्रचण्ड र खड्का ओली जस्ता गद्दार त्यहाँ पनि थिए, उठाएर मोहम्मद कर्नल गद्दाफीलाई ठोकेर मार्यो। आज त्यो G20 मा भएका नागरिक, जहाँ स्वास्थ्य फ्री थियो, जहाँ शिक्षा फ्री थियो, ती नागरिकहरू आज एउटा त्रिपालमा शरणार्थी भएर बसेका छन्। तमाम नेकपाका कार्यकर्ता साथीहरू हो, कङ्ग्रेसका कार्यकर्ता साथी हो, त्यो शरणार्थी बन्ने पालो भोलि आउला, होसियार भएर आज हामीलाई साथ दिनुहोस्। त्यो भएको छ। हामीले वीर गोर्खालीका सन्तान भन्छौँ जहिले पनि। किन? तपाईँले युद्ध लड्या हो कि मैले लड्या हो? हामी कसैले पनि युद्ध लड्या होइन, हाम्रा पुर्खाले युद्ध लडेका हुन्। विश्वलाई विजय गर्दै अङ्ग्रेज आएको बेला अङ्ग्रेजलाई रोक्ने विश्वको एउटा मात्र मुलुक नेपाल थियो। नेपालका हाम्रा पुर्खाले आर्जेको एउटा थियो गौरवान्वित शब्द हो वीर गोर्खाली, वीर हुन्छन्। त्यस्तै आज पनि नेपालीलाई वीर गोर्खालीका सपुत भनेर कहलिन्छन्, आज पनि नेपाली अनुशासनमा बस्छन् भन्ने कहलिन्छन्। त्यही भएर त नेपालमा नेताले यत्रो चोरी गर्दासम्म पनि, देश लुट्दासम्म पनि हामी त अनुशासनको अनुशासनमै छौँ।